र यो रहेको छ ग 13को 2017 मोडलको, एकदमै राम्रो कन्डिसनमा, उकालो ओह्रालो सबै तान्ने, डबल लोडमा मजा कन्डिसनको, मात्र 1,35,000 हो।
कति?
त्यसमा तपाईँलाई डिस्काउन्ट हुन्छ,
1,35,000 डिस्काउन्ट हुन्छ होइन?
डिस्काउन्ट हुन्छ।
नयाँ छ होइन? नयाँ
नयाँ छ तपाईँको यो स्क्र्याच स्टिकरहरू स्क्र्याच भएको, यो सबै पेन्ट भएर तपाईँलाई चाहिँ च्याक्क बनाइदिन्छ।
च्याक्कै बनाउँछ।
ग 17को 2019 मोडलको 125 सिसी, 125 सिसीको एबिएस प्लस एफआई इन्जिन भएको तपाईँको डुक आइसकेको छ। यसको प्राइस 2,90,000 हो। त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है, मात्र 125 सिसी।
90,000। 125 सिसीको हजुर।
र अर्को यो रहेको छ ग 10को 2015 मोडलको तपाईँको 200 सिसी हो यो चाहिँ, 200 सिसी।
200 सिसी।
यसको प्राइस चाहिँ 2,45,000 हो। त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। व्हाइट कलरमा छ, एकदम राम्रो कलर, तपाईँको कतै केही स्क्र्याच पनि छैन।
मर्निङ पुनटेक भ्लग हेरिबस्नुभएका समस्त दर्शकलाई फेरि पनि आज तपाईँलाई नमस्कार छ। र फेरि पनि मैले आज चाहिँ स्कुटरहरूको कति मूल्य छ रिकन्डिसनमा यो न्यू इरा होम हाउसमा चाहिँ नयाँ बजारकोमा लिएर आएको छु र तपाईँले हेरिदिनु होला। र म पक्कै पनि मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र यहाँ यदि किन्नु चाहनुहुन्छ भने तपाईँले कुन बाइक लिने हो त्यसको मोडल नम्बर र कुन बाइकको नाम मलाई टेक पुन फेसबुकमा चाहिँ र पुनटेक भ्लगमा चाहिँ युट्युब च्यानलमा चाहिँ मेसेज गर्नुहोला।
यता चाहिँ पूजा अर्चना गर्दै
यो हरेक जसो यहाँ पूजा अर्चना गर्ने गर्छन् र यहाँ नागहरूको पनि देखिन्छ, पूजा गर्दैछन्। नागहरू यो 1 2 3 4 5 6 छवटा नाग नागपञ्चमी लगतै यहाँ पूजा गर्ने गरेको छन्।
मैले तपाईँलाई
यो स्कुटरको मूल्यको बारेमा रिकन्डिसन हो हजुर, यो सबै यहाँदेखि उतेसम्म र यता पनि छ स्कुटर। र यो डेली चाहिँ तपाईँहरूलाई चाहिँ भ्लग बनाएर चाहिँ हालेको छु ताकि तपाईँहरूले पोखरामा आएर नअल्मलिनुको लागि र कति प्राइस हो के हो।
साहुजी हाम्रो होइन भाइ।
र पक्कै पनि तपाईँले गाउँदेखि आउनेलाई विशेष छुट दिनुहुन्छ नि?
एकदम मजाले दाइ।
ए कन्या केटा हो,
गाडी पनि सेलमा छ होइन, यो गाडी पनि सेलमा दाइ।
गाडीमा छ, गाडीमा यो पनि सेलमा होइन?
जम्मा 9,25,000, 50,000, 9,50,000।
कति? 9,25,000, 9,50,000 होइन? यो चाहिँ यो नयाँ बजारमा यता गण्डकी प्रदेश सङ्ग्रहालय र यतापट्टि चाहिँ यो न्यू इरा हाउस, यानि कि सबभन्दा पोखरामा भएको स्टक चाहिँ यहाँ छ। कि हरेक बाइक चाहिँ तपाईँले छानी छानी डिओ भयो, प्रायः त यहाँ डिओ देखिन्छ। र यसको सस्तोमा गाडी चढ्नुहुन्छ भने तपाईँ 9,50,000को यो गाडी हजुर हो। न्यू इरा होममा आउँदाखेरि यता चाहिँ घरको साउ यसरी रबिन एन्ड लुजा साउको फोटो देखिन्छ। यो रबिन एन्ड लुजा ब्यान्ड एकदम मलाई नि मनपर्छ। इराको प्रोपाइटरले चाहिँ यो पल्सरको बाइक, पल्सर बाइक चाहिँ यो विनर भएको यो। र यता चाहिँ अफिस।
मोडलको पनि तपाईँको 250 एनके भन्ने आएको छ, BS6मा डुक आएको छ है। यो ग 18को 2019 मोडलको जम्मा 17,000 किएम रनिङ गुडेको, एकदमै बबाल कन्डिसनको कालो कलरमा एबिएस प्लस एफआई इन्जिन भएको हो, एकदम फ्रेस कन्डिसनमा छ है। यसको प्राइस चाहिँ 3,55,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है।
3,55,000 होइन?
हजुर। र यो ग 15को 2018 मोडलको छ है, 250 डुक के अरे एनके, यो चाहिँ जम्मा 2,85,000 हो।
2,85,000 होइन?
त्यसमा मजाले नेगोसिएबल हुन्छ है, 30-35 हजार नेगोसिएबल हुन्छ।
ल त्यो दुई यसमा पनि छुट छ होइन? छुट।
हजुर, छुट सबैमा छुट छ। र यो रहेको छ ग 23को 2022 मोडलको BS6 200 Duke, नयाँ मोडलको ड्युक हो, 200 सिसीको एबिएस प्लस एफआई इन्जिन हुन्छ, एकदमै फ्रेस कन्डिसनमा, लुक्सहरू पनि फरक छ, देख्न सक्नुहुन्छ। यसको प्राइस मात्र तपाईँलाई 4,25,000 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है।
4,25,000।
र यो ग 19को 2020 मोडलको छ हामीसित, एकदमै सस्तो प्राइसमा दिनेछौँ। प्राइस 3,90,000 हो 2020 मोडलको, त्यसमा तपाईँलाई सिधै 40,000 डिस्काउन्ट, 3,90,000मा 40,000 डिस्काउन्ट, 40,000।
ए, यसलाई 40,000 डिस्काउन्ट होइन?
नम्बर याद गरेर स्क्रिनसट गरेर आउनु होला, 2205। र यो
यो यसलाई कति?
ग 22को 2021 मोडलको 250 सिसीको ड्युक हो यो चाहिँ। यसको प्राइस चाहिँ 5,40,000, त्यसमा डिस्काउन्ट मजाले हुन्छ, एक्सचेन्ज अफर पनि छ।
5,40,000। डिस्काउन्ट छैन? ए
र यो रहेको छ ग 22को 2021 मोडलको हो यो पनि, एकदमै लेटेस्ट मोडलमा, कतै केही स्क्र्याच नभएको, एकदम फ्रेस कन्डिसनमा।
त्यो चलाइरहेको बाबुले, भाइले चलाइरहेको नि?
हजुर हजुर, यसको प्राइस चाहिँ 5,65,000, त्यसमा तपाईँलाई मजाले नेगोसिएबल हुन्छ है, राम्रो कन्डिसनमा।
डिस्काउन्ट हुन्छ ल। अब त टाढा भयो। र आज कुन चाहिँ स्कुटर देखाउने भाइमा हामीले?
आज हामीले तपाईँहरूको लागि चाहिँ सिटी एरियामा चाहिँ चलाउनको लागि एकदम माइलेज पनि दिने रिसेल भएको स्कुटरहरू डिओहरू लिएर आएको छु है। लगभग लगभग 12-13 पिस छ। डिओहरूको प्राइस पनि भनिदिन्छु, लट पनि भनिदिन्छु है।
ल, कहाँबाट सुरु गरौँ त हामीले?
र तपाईँको यो एकदम सस्तोमा पहिले यो सुरु गरौँ, यो रातो यो रहेको छ ग 15को 2018 मोडलको, तपाईँलाई चाहिँ यामा कम्पनीको 110 सिसीको हो, मात्र तपाईँलाई 85,000 फिक्स आयो, यो फिक्स आयो 18 मोडलको स्कुटर।
यो हो रातो। 85,000, 18 मोडलको है।
यो तपाईँको ग 17को 2019 मोडलको छ, यसको प्राइस मात्र तपाईँलाई 1,60,000 र त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ, डिस्काउन्ट हुन्छ है।
डिस्काउन्ट हुन्छ होला योमा?
हजुर, 110 सिसीको सबै नयाँ रहेछ, एकदम ठ्याक्क छ नयाँ।
नयाँ रहेछ है एकदम।
र यो छ अर्को कालो सेतोमा 11को 2016 मोडलको डिओ, यसको प्राइस 1,15,000, त्यसमा तपाईँलाई डिस्काउन्ट हुन्छ।
ल अनि यो 1,15,000 होइन यसको?
हजुर, डिस्काउन्ट हुन्छ। अनि यो चाहिँ सेम त्यस्तो हरियो सेतो, कतै केही स्क्र्याच छैन, देखाइदिन सक्नुहुन्छ पछाडि पनि, एकदमै राम्रो।
हरियो। यसका काहीँ छैन।
यसको फिक्स प्राइस चाहिँ तपाईँलाई 1,15,000मा आउँछ, 2016 मोडल, 16 मोडल है, एकदम राम्रो छ।
1,15,000। ल त्यसपछि यस
र यो रहेको छ तपाईँको ग 21को 2021 मोडलको, एकदमै राम्रो कन्डिसन, डिजिटलमा तपाईँको टायरहरू फेनै नपर्ने, कतै स्क्र्याच सिस्क्र्याच नभएको। यसको प्राइस 1,85,000, त्यसमा तपाईँलाई डिस्काउन्ट हुन्छ, डिस्काउन्ट हुन्छ है।
1,85,000 डिस्काउन्ट हुन्छ होइन?
र अर्को यो ग 14को 2017 मोडलको छ यो है, तपाईँको यसको प्राइस चाहिँ 1,35,000 फिक्स आउँछ है, फिक्स आउँछ, फिक्स हो यो त।
1,35,000 दियोको फिक्स हो? ए
डिओमा त त्यस्तो फरक पर्दैन, डिओमा किनभने मार्केटमा सबभन्दा हाई रिसेल डिओ हो। डिओमा नि हामीले 5-7 हजार नपाएर दिनुपर्छ तपाईँलाई, कुनैमा 10,000 आउँछ। अरू कम्पनीहरू चाहिँ अलिक सस्तो पर्छ, डिओ चाहिँ अलिकति महँगो पर्छ सेकेन्ड ह्यान्डमा नि है।
यसलाई हरियो
र ग 19को 2020 मोडल रहेको छ यो, डिजिटलमै हो तपाईँको है, कतै केही स्क्र्याच छैन, हजुर डिजिटल नै हो।
डिजिटल हो? ए
यसको प्राइस चाहिँ तपाईँलाई 1,70,000 हो, त्यसमा तपाईँलाई मजाले डिस्काउन्ट हुन्छ है। र अर्को
1,70,000 होइन? अब त टाढा भयो। र फेरि पनि सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। अहिले चाहिँ दशैं आउनु लागेको छ। दशैंमा गाउँघरतिर पैसा हुँदैन, बाइक चढ्नुमा लाग्छ भने मैले तपाईँहरूलाई युट्युबमा चाहिँ 1 2 3 4 आज पाँचौँ भ्लग हालेको छु र यहाँ चाहिँ 15देखि 40,000सम्म डिस्काउन्ट पाउँछ र तपाईँहरूले डाइरेक्ट न्यू इरा रिकन्डिसन हाउसमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र मलाई फेसबुकद्वारा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र पक्कै पनि तपाईँहरू यहाँ आएर एकपालि भिजिट गरिदिनु होला, किनभने यो पोखराको सबभन्दा टप चाहिँ बढी बाइक भएको यहीँ देखेको छु। म त तपाईँहरूलाई जानकारी मात्रै दिएको, किनभने मैले यो खिच्दै गर्दा तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ दशैं आउनु लागेकोले यो बाइकहरू तपाईँको माझ पुऱ्याउँ भन्ने हेतुले मैले चाहिँ यो भ्लगहरू तपाईँलाई देखाइरहेको छु र पक्कै पनि मन पऱ्यो लाइक सेयर सब्सक्राइब टक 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 गर्नुहोला र भन्दै आजको यो भ्लग अन्त गर्न चाहन्छु र फेरि सी you next vlog.